चाहिँ दादाको लाउने पालो है।
अलिक आशीर्वाद चाहिँ खतरा दिनु पर्यो है बाजे।
खोइ टाउको यो मास्टरको
टिका पनि लगाएँ finally finally finally.
टीका लगाई आशीर्वाद थाप्दैछु।
जो
Good morning guys, welcome back to my new vlog. So तपाईँलाई आजको मेरो ब्लगमा एकदमै धेरै स्वागत छ। I hope तपाईँहरू सबैजना सन्चै एकदम आरामै छु, मन सन्चै एकदमै आरामै छु। र आज स्पेसल दिन रहेको छ विजय दशमी है। देश विदेशमा छरेर रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलिक शुभकामना व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। सबैको जीवन खुसी समृद्ध रहोस् भन्न चाहन्छु यसपालिको दसैँमा होइन। अब त्यही हो, अनि अरू चाहिँ के भन्नु त। अनि हामी चाहिँ अघिदेखि बसिरहेको, अहिले कति अब 11:53 साइड छ होला। अब त्यो साइडभन्दा अगाडि त लाउने कुरो आएन होइन। एउटा परम्परा अनुसार साइत आएपछि लाउने भनेको चलन अनुसारै लाउनु पर्यो। अनि त्यो भएकोले हामी बसिरहेको छौँ। अनि बस्दा बस्दा चाहिँ के भइरहेको छ त, भोक लागेर चाहिँ यस्तो भइसक्यो, मर्ने बेला भइसक्यो क्या। अनि बसिरहेको छौँ। अनि अरूभन्दा नि हामीभन्दा नि हाम्रो बाजे चाहिँ भोकाइसक्यो, किनकि बिहानै खाने बानी छ नि त। फाइनली गाइस टिका लाउन हामी रेडी परिसक्यौँ। अब टिका लाउनु पर्ने हुन्छ हामीले।
त्यो नचाहिँदोको सङ नगर है।
12 बजिसक्यो, सायद पर्खिँदा पर्खिँदा भोक लागिसक्यो, अरूभन्दा नि भुँडी कराइसक्यो। अब बाजेले चाहिँ सर्वप्रथम टिका लाउनुभन्दा अगाडि हाम्रो बाजेले बिडी खानुहुन्छ, अनि त्यसपछि मात्रै टिका लाउनुहुन्छ। यो मोटे बाजे पनि आउनु भइरहेछ यहाँनिर, दौरा सुरुवाल लगाएर।
त्यस्तो मान्छेको नि साह्रै होस हुँदैन।
होसै हुँदैन हौ यार, मलाई गाली गर्छन् उल्टै। आज आशीर्वाद दिनुपर्नेमा उल्टै गाली गर्छन्। हेर्नु न यहाँ बिडी खानु हुँदैछ, उल्टै मलाई गाली गर्छन् यार। आज त आशीर्वाद लिनुपर्नेमा गाली गरेर हुन्छ त। मोटे बाजे
यसपालि चाहिँ मङ्सिरमा बेहुली ल्याउनु पर्छ भनेर आशिक दिनु है यसलाई।
के ल्याउनु पर्छ भनेर अरे?
बेहुली
बेहुली कस्तो हुन्छ बेहुली?
कस्तो हुन्छ रातभरि कुद्छस् त
बाजे अब टिका लाम होइन, 12 बजिसक्यो त। फुपूहरू पनि एकछिनमा आउनुहुन्छ, त्यसपछि टिका लाउनु पर्ने हुन्छ हामीले। टिका लगाएर अब भन्दा ठुलो
12 बजे नै त लाउनु नहुने, यो कान्छीले पो त ढिलो गरिसक्यो।
कि अगाडि पार्नु कि अलिकति कटोस् क्या।
अब 12 कटो त, 12 बजी कटो त।
कति बजे हेर त,
कि अगाडि नै 12मा
अब चाहिँ टिका लाउनु पर्ने हुन्छ।
कति बजे हेर्न भन्छु फेरि।
अगाडि कटे ढोकामा लाउने कार्यक्रम टिका।
छोडा
यसपालि चाहिँ राति रङ दल्नु भएको?
यो अहिले म नचाह्यो भने बुवाहरूलाई टिका नलाउने भन्छ, रातै लाउने भन्छ र रातै मुछिदिएको
के अरे
मजाले अडाइदिनु पर्यो है दुबो। यता एकपट्टि मात्रै हो दुबो।
बाजेको हात त्यति नै हुन्छ। ल अझ टिका ला कता खसायो त
झरो झरो झरो।
अलि यहाँ मुढाहरूले
फाइनली फाइनली बल्ल बल्ल साइड आएर टिका लाउनु।
पवित्र चिनी लगाएर क्या
हेत्तेरी कहाँ
भेष त जहाँ ठुस्स गनाएर
अलिकति पानी ल्याउन कुसुमे।
टिका लाउनु पर्ने हुन्छ। बहिनी यहाँ भिडियो गर, अब हामी टिका लगाएको मजाले हामी टिका लाउँछौँ।
देख्न सक्नुहुन्छ गाइज, दादा चाहिँ बसिसक्नु भएको छ है टिका लाउनु।
तिमीहरूले सानो सानो मान्छे लास्टमा हामी ठुल्ठुलो मान्छे।
के
यता यता मुस्कान दादा, मुस्कान ब्रदर यता बस्नु हुँदैछ।
भाइलाई त आज लगाइदिँदैन टिका। ब्रदर ब्रदर
अनि ब्रदर भनेको दाइ होइन।
भाइलाई
लु जेठा आइज। ल
चलो गाइज, अब चाहिँ दादाको लाउने पालो है।
अलिक आशीर्वाद चाहिँ खतरा दिनु पर्यो है बाजे।
खोइ टाउको हल्लाको
आशीर्वाद चाहिँ खतरा दिनु पर्यो है। खोइ त बाजेले मन मनमा भन्दैछन् कि केही पनि भन्दैनन् त।
सो गाइज बाजेले चाहिँ होइन भनिदिनु अरे है बाजे।
अझ भाइलाई चाहिँ टिका नलाइदिने हो,
मन मनमा त भन्ने त आशीर्वाद।
कसले लगाइदिन्छ र?
यता यो मेरो रङले लट पर्थ्यो
ओहो टिका पनि लगाएँ फाइनली फाइनली फाइनली।
यो मास्टरको
टीका लगाई आशीर्वाद थाप्दैछु।
जो
यता मलाई नदेखाउ न, यहाँ मलाई।
ल उठ्नु।
बाजेको खुट्टा
जो
ए यहीँबाट राख्ने हो। ल ल
ऊ दादाहरूले त्यसरी ढोक्छ।
अनि कति वर्ष बाँच्नु भनेस्?
अब
ओ ओ
मैले अब फेरि डबल डबल बाँच्नु भनेको।
अब दादालाई नि उहाँ हेर त, दादाले त्यसरी
यहाँ
भाइलाई चाहिँ नलाइदिने है।
भाइलाई लगाइदिनु हुँदैन।
बाजेले खुट्टा ढोक्छ त्यसरी।
यहाँ पक्रिन आफ्नो क्यामराम्यान।
अब भाइलाई लगाइदिनु हुँदैन है।
क्यामराम्यान जल्दी फोकस गर, मोबाइल झर्कै हारे।
एकछिन।
यता यहाँ कानमा जमरा लाउनु हुँदैछ।
फाइनली टीका पनि लगाइयो र 100 रुपियाँ दक्षिणा पनि कमाइयो।
खै त
अब
आशीर्वाद दिनु।
अब तिम्रो पालो। अनि भाइ यता आऊ, भाइ यता यहाँ आऊ भाइ।
लु
होइन भाइलाई त आज नलाइदिने हो,
अनि भाइ पनि आऊ यहाँ, यहाँनिर बस्नुपर्छ क्या।
के बसेको छ?
तिमीलाई त नलाइदिने हो। अब हामी मम्मीले पनि लगाइसक्यो, मैले पनि लगाइसकेँ, दादाले पनि लगाइसकेँ, दिदीले पनि लगाइसक्यो, अब तिमीलाई त कसले लगाइदिन्छ त?
अलि ठाडो बना
लगाइदिने नलगाइदिने भाइलाई बाजे? खोइ झगडा गर्छ भन्छ, के लगाइदिन्छ र? थापेको हेर त्यसले। के थापेको भाइ?
टिका भन न।
चामल थापेको?
टिका भन्न।
आशीर्वाद थापेको
त्यता
थापिराख
राम्रो पढ्नु भन्दै बाजेले, पढेन भने त तँलाई त अनि खालास अन्डा फुटी ठाडो भएर नि दा।
सिधा सिधा।
यसरी
लु
लु
लु जा त, लु जा त,
राम्रो पढ्नु ल बाबु, ल।
निस्क्यो मनाले त।
पैसा चाहिँ नदिने पऱ्यो के अब। र अल्प चुहाउँदैछ त भाइ त पैसा।
यी तँलाई यहाँ यी दुईटा छ यी, अनि यो कति छ यहाँ? चारवटा हुन्छ।
तिनटा,
फुपूहरू पनि आउनु।
यो नानीलाई अब त्यसले तिनवटा भयो त दादा।
ए
ल तिनटा भयो त।
बाजेको खुट्टा ढोक दिएर खुट्टा ढोक्नु अरे, खै बोक्नु अरे। लु बाजेको खुट्टा,
यसरी दिन्छ हेर त 500ले।
खै खुट्टा ढोकै।
बाजेको खुट्टा ढोकेको।
ल यहाँ त।
बाजे धेरै धेरै बाँच्नु है भन्नु।
ओ ल ल।
फाइनली हामीले टीका लगाइसक्यो र फुपूहरू पनि आइसक्नु भइसक्यो टीका लाउनको लागि।
कहिले आएन भन्दै साइला मामा आमा चाहिँ नआऊ कहिले नि भन्छ, अनि जाने क्या
अब टीका लगाइदिनु पर्ने हुन्छ, हामीले बाजेले लगाइदिन्छ, हामीले त होइन, हामीले त लगाइसक्यो।
भोलि बिहान आऊ। अनि दादाहरू जान्छ।
भोक लागेर फुपू यस्तो डेन्जर भएको छ कि होइन, बिहानदेखि किन
तिमीहरूले त खानु भइहाल्थ्यो त अनि। तिमीहरूले त हाम्रो मनासेले त मैले त बिहानै दिएको त।
बिहानै खाइसक्यो।
दिएको मैले चाहिँ अहिले खाएको।
अनि खै फुपा चाहिँ आउनु भएन,
फुपा चाहिँ ठुलो भएको मान्छे के आउँछ, उसलाई दसैँ पहाडै आएन अरे, दसैँ नै आएन अरे, राम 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 नसुना है फेरि त्यसो भन्नु भनेर।
कहाँ भन्छ त फुपालाई त।
1500 दिएको पैसा।
फाइनली गाइस टिका सिका लगाइयो, खानासाना खाइयो। अनि फेरि हामीले मात्रै खाना खाएर दसैँ मनाएर भएन है। अब हुन्छ नि आफूले पालेको घर पालुवा जनावरहरूलाई पनि चराउनै पर्यो, हेर्नै पर्यो। ओइ त्यही भएर लिएर हिँड्यौँ चराउनको लागि। अनि त्यस्तो अब हामीले घुम्न सुम्न जब जान त मन त लाउँछ, त्यही पनि अब बाख्रा बस्तु भएपछि नभ्याएपछि कहाँ जान होइन, त्यो हामीले बुझ्नुपर्छ। जाँदैछौँ। ओइ धान खान गइसक्यो हो? ल ल बाख्रा लिएर हिँड्यौँ, बाख्रा बस्तु यसो एकछिन बाख्राहरू ल्याएर पनि म त्यहाँ चराउँदैछु पो गाइस। ए चर्दैछ बाख्राहरू चाहिँ टक्क लगाएर। अनि यी घाम चाहिँ आज चाहिँ लागेको छैन है धन्न, नत्र गर्मीले मरिन्छ। अब जे जस्तो भए पनि दसैँ आउँछ आउँछ भन्दा पनि आएर पनि गइसक्यो होइन, एक दिने दसैँ होइन। त्यही हो गाइस, अब सबैले मजाले मान्नुभयो होला दसैँ। अहिले कहाँ बगल बगल बगाल बगाल फोहोर बगाल बगाल, त्यही हो गाइस। अनि अब हामी भोलितिर चाहिँ अब गाउँ जानुपर्ने हुन्छ। गाउँ गएकै छैन, मतलब मेरो बाबुआमा भएको ठाउँमा। यहाँ त अब बाजे हुनुहुन्थ्यो, त्यही भएर हामी बसेको हो कि। अब बाजे रातको टिका लगाएर जाउँ भनेर बस्या हो। भोलि चाहिँ गाउँ जानुपर्छ। तपाईँलाई म भ्लग बनाइहाल्छु क्यारे, अनि हेर्दै जानुपर्छ।